किराँतीहरूले यो मुलुकमा राज्य गर्दाखेरि कहिले गाई र गोरु चाहिँ काटेर खाए ल भन्नुहोस् त। दमक उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष राजकुमार चाहिँ योङ्गा लिम्बू है उहाँले चाहिँ नि तपाईँको के लेख्नु भएको छ भन्दाखेरि म लिम्बूको छोरो हुँ, हाम्रो चाहिँ कुलपितृहरूले चाहिँ गाई र गोरु जहिले पुज्दै आए, मैले हिजो पनि पुजेकै हो, आज पनि पुजिरहेको छु र भोलि पनि पुज्छु भनेर स्ट्याटस हाल्नु भएको छ। भन्ने एउटा फटा चाहिँ बाहुन छ, त्यो प्रधानमन्त्री हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ खुवालुङ फुटाउने बजेट दियो यो फटाले। भनेपछि त्यो किराँतीहरूको चाहिँ तपाईँको चाहिँ नि त्यो जन्मदेखि मृत्युसम्मको संस्कार भयो, ती चाहिँ प्रहार गर्न खोज्नु भने यो जस्तो चाहिँ नि नालायक पनि के हुनसक्छ। भनिसकेपछि अब राई लिम्बूहरू पनि यस्ता चाहिँ फटा बाहुनहरूबाट चाहिँ अलिकति जोगिनुपर्छ है। यी फटाहरूले त आफू त बिग्रे बिग्रे अरूलाई पनि बिगार्छन्। आधारीहरूको चाहिँ तपाईँको ग्याङ जुन छ नि अधिकांश चाहिँ भनेको पढे लेखेका शिक्षित वर्ग भनिएकै बाहुनहरू छन् कि यिनीहरू सुध्रिनु पऱ्यो नि पहिले, आफू नसुध्रिने होइन। अनि आफू चाहिँ विदेशीको चाहिँ तपाईँको हरियो घाँस खाएर किराँतहरू पनि त तपाईँको हिन्दू नै हुन् नि, नचाहिने नचाहिने कुरा गरेर हुन्छ भने तपाईँको चाहिँ किराँतेश्वर महादेवको चाहिँ दर्शन गर्न हामी जान्छौँ भनौँ न, एकजना ढकाल भन्ने त बाहुन हो नि त होइन। तपाईँको चाहिँ दरबारकै बडा गुरुज्यूको छोरो चाहिँ त्यो साइमन पाण्डे भन्ने त्यो पनि पादरी भएर हिँडिया छ।
डिल्लिराम सर नमस्कार।
हजुर नमस्कार।
तपाईँ त धरान जानु भएन छ, खासमा किन हो?
किन जानु धरान?
अहिले त पुरा विद्रोह हुँदैछ अरे त धरानमा त, जुन हिन्दू र जनजातिहरूको त मारामार हुँदैछ अरे।
होइन, अब यस्तो छ, जनजाति भनेर अब कसलाई अब चाहिँ व्याख्या गर्न खोजिएको हो होइन। अब विशेष गरी अब चाहिँ तपाईँको चाहिँ किराँत एउटा महान सभ्यता हो, हामीले स्वीकार्नुपर्छ। र यो सबै चाहिँ तपाईँको यो चाहिँ भाँडभैलो गराएको चाहिँ म विशेष गरी त्यो वर्गलाई भन्दिनँ। तपाईँको चाहिँ किराँतीहरू र अरू जुन आदिवासी जनजाति भनिएको छ नि, सूचीकृत गरिएको छ, ती सोझा साझा इमान्दार चाहिँ तपाईँको चाहिँ समूहहरू हुन्। उनीहरूलाई चाहिँ यो के इसाई के कसो आदि इत्यादि केही पनि थाहा छैन र सबै चाहिँ सिकाउने भनेको चाहिँ प्रचण्ड भन्ने धन्धुकारी बाहुन, बाबुराम भन्ने बाहुन, माकुने भन्ने बाहुन र ओली भन्ने बाहुन, गिरिजा भन्ने बाहुन, यी सबैले चाहिँ के गरे भने अनाहकमा मुलुकलाई धर्मनिरपेक्षता घोषणा गरे। अनि घोषणा गरिसके पछाडि चाहिँ उचाल्दै बिचरा सोझाहरूलाई टाठाबाठाले चाहिँ भनौँ सोझा साझाले त त्यही पत्याइदिने भयो नि त। अनि यसैको परिणामस्वरूप चाहिँ यो धरानको चाहिँ यो विवाद निस्किएको हो र यसलाई चाहिँ समयमै हामीले निराकरण गर्ने उपाय अब तर्जुमा गर्न सकेन भने मुलुकमा त अब चाहिँ यो जातीय र जातीय भन्दा पनि विशेष गरी धार्मिक चाहिँ तपाईँको चाहिँ द्वन्द्व बढ्ने खतरा
तपाईँले अनि राजनीतिक दलका व्यक्तिहरूलाई चाहिँ किन ल्याउनुहुन्छ अगाडि? खालि पनि तपाईँले किन दुश्मनी चाहिँ मोल्नुहुन्छ क्या खालि?
होइन। यस्तो छ त यिनै धन्धोकारीको चाहिँ कारणले गर्दा यिनीहरूलाई थाहा छ धर्मनिरपेक्षता भनेको के हो ल भन्नुहोस् त। यो अरूभन्दा पनि तपाईँ यसो विचार, यो युनेस्को भन्ने एउटा संस्था छ, यो के हेरेर बसिया छ अरे? जस्तो तपाईँको चाहिँ नि पशुपतिनाथमा तपाईँको एकपल्ट के भएको थियो भने त वाइसिएल मार्ग भनेर खोलेको थियो नि त, यो त विश्व सम्पदा सूचीमा पर्छ, यो पाइँदैन भनेर त सडक उता गोठाटारतर्फको चाहिँ बन्द गरे हो कि। अब तपाईँ आफै भन्नुहोस् न, विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल एउटा मात्र हो नि त, यसलाई संरक्षण गर्नुपर्ने ठाउँमा किन भत्काए हो? त्यही कारणले गर्दाखेरि धरानमा यो लफडा निस्किया हो कि। र यसको चाहिँ श्रेय भनेको सबै चाहिँ तपाईँको चाहिँ अधिकांश टाठाबाठा भनिएका चाहिँ यो चाहिँ देशका चाहिँ दुश्मन केही चाहिँ तपाईँको काठा बाहुनहरूकै कारणले गर्दाखेरि
तर अब गाई र गोरुको मासु खान पाउनुपर्छ भन्ने चाहिँ जुन मागले गर्दा पनि त त्यो अलिकति आपत्तिजनक भएन र भन्ने, जुन कानुनले चाहिँ वर्जित गरेको जुन गाई गोरुलाई चाहिँ त्यसरी उनीहरूले खुल्ला रूपमा धरानवासीले चाहिँ त्यो भिडियो सामाजिक सञ्जालमै हालेर चाहिँ त्यो हिन्दूहरूलाई च्यालेन्ज गरेको जस्तो देखिएन।
होइन। यस्तो नि त किराँतहरू पनि त तपाईँको हिन्दू नै हुन् नि, नचाहिने नचाहिने कुरा गरेर हुन्छ भने तपाईँको चाहिँ किराँतेश्वर महादेवको चाहिँ दर्शन गर्न हामी जान्छौँ होइन र? अनि भनिसकेपछि महादेव पनि त तपाईँको चाहिँ 50वटा त छैनन् होला, देवादिदेव महादेव त एउटै हुन्, कहिले किराँतको चाहिँ तपाईँको चाहिँ स्वरूपमा आउँछन्। तपाईँको चाहिँ नि महाभारतको चाहिँ तपाईँको चाहिँ नि लडाइँको पूर्व सन्ध्यामा जस्तो अर्जुन त धनुर्धारी भनिन्छ नि त, उनलाई पनि पराजित गरे होइन किराँतले। भनिसके पछाडि यलम्बरदेखि जितेदस्तीसम्म आउँदाखेरि 32 पुस्ता हो किराँतहरूले यो मुलुकमा राज्य गरे। ल मलाई एउटा कुरो भनिदिनु पऱ्यो, किराँतीहरूले यो मुलुकमा राज्य गर्दाखेरि कहिले गाई र गोरु चाहिँ काटेर खाए ल भन्नुहोस् त। भनेपछि जब
तर उनीहरूको त अब कुलमै चढ्छ भन्छन् अनि गाई गोरु।
होइन कुलबै चढ्छ भन्ने कुरो मैले त अस्ति पनि भनेको थिएँ नि त, सती प्रथा हाम्रो थियो, चन्द्र शमशेरका पालामा रोकियो होइन। कुसंस्कारहरूलाई चाहिँ तपाईँको चाहिँ छोड्दै छोड्दै जाने हो कि। अब तपाईँको चाहिँ के छ भन्दाखेरि यो जुन घुमिफिरी रुम्जाटार भने जस्तै तपाईँको चाहिँ नि सबैभन्दा चाहिँ सर्वश्रेष्ठ जाति भनेको चाहिँ आफूले आफूलाई ब्राह्मण भन्छन् होइन। ब्राह्मणै बिग्रेपछि के हुँदो रहेछ? त्यो चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ धर्मान्तरण गराउने चाहिँ मुख्य मुख्य अपराधीहरू भनेको तपाईँको चाहिँ 90% भन्दा धेरै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बाहुनहरू छन्।
अनि बिचरा ती सोझा चाहिँ जनतालाई किन तपाईँको दोष देखाउने?
तर अब कतिपयले त यो भारतको इसारामा चाहिँ अहिले जुन हुन लागेको आन्दोलन धरानमा हो भनिन्छ नि खासमा।
यस्तो हो, इन्डियाले के गर्यो कसो गर्योतिर म जान्न होइन, आफ्नो थैली दह्रो बनाउनु पर्छ, अरूलाई चोर लाउनु हुँदैन भन्ने चाहिँ सिद्धान्त हो मेरो। अब यहाँ नेपालमा यी अपराधीहरूको चाहिँ नि तपाईँको चाहिँ नि शासन विरुद्ध चाहिँ तपाईँको चाहिँ नि जनताहरू भित्रभित्रै चाहिँ सलबलाउन थालेको चाहिँ प्रष्ट हो। र कतिको आन्दोलनमा कति चाहिँ जनताहरूलाई हामीले रोक्न सक्छौँ भनेर त्यो धरानमा यिनीहरू चाहिँ सुनियोजित रूपले नै तपाईँको गोरु काट्न लाए, त्यो भिडियो हाल्न लाए, बिचरा ती सोझा साझाहरूले हाले भिडियो होइन। अनि आज जुन चाहिँ निषेधाज्ञा जारी गरेको छ नि त, भन्न चाहिँ अब तपाईँको चाहिँ डेङ्गुको कारणले भन्ने हो होइन। तपाईँको चाहिँ नि आखिरी आन्दोलन हामीले कतिको नियन्त्रण गर्न सक्छौँ भन्ने हिसाबले कतिपय चाहिँ तपाईँको हिन्दू धर्मावलम्बीहरू चाहिँ तपाईँको तरहराभन्दा अगाडि बढ्न सक्ने अवस्था छैन र इटरीमै तपाईँको चाहिँ नारा जुलुस भएको छ, तरहरामा पनि केही चाहिँ भएछ, पुरै चाहिँ अहिले धरानको चाहिँ व्यापार चौपट्ट छ। भनेपछि एउटा बिराउने शाखा बिराउने भयो, यो तपाईँको चाहिँ धान खाने के भन्छ, धान खाने मुसो चोट पाउने भएको त भयो कि केही दुई चारजना व्यक्तिहरूको चाहिँ अकर्मण्यताको कारणले गर्दा
तर यो त अब हर्क साम्पाङको योजनामा चाहिँ जुन यो हुन लागेको हो द्वन्द्व भड्काउने काम चाहिँ हर्क साम्पाङले गरेका हुन्। हर्क साम्पाङ अहिलेसम्म पनि चुप लागेर बसिरहेका छन् किन भन्ने जस्ता प्रश्नहरू पनि उठिरहेका।
होइन। यस्तो व्यक्तिलाई म दोषै दिन्न कि, जस्तो तपाईँको भनौँ न एकनाथ ढकाल भन्ने त बाहुन हो नि त होइन। तपाईँको चाहिँ दरबारकै बडा गुरुज्यूको छोरो चाहिँ त्यो साइमन पाण्डे भन्ने, त्यो पनि पादरी भएर हिँडिया छ। भन्छ यी पादरीहरूको चाहिँ तपाईँको ग्याङ जुन छ नि अधिकांश चाहिँ भनेको पढे लेखेका शिक्षित वर्ग भनिएकै बाहुनहरू छन् कि, यिनीहरू सुध्रिनु पऱ्यो नि पहिले, आफू नसुध्रिने होइन। अनि आफू चाहिँ विदेशीको चाहिँ तपाईँको हरियो घाँस खाएर, हरियो डलर भनेर बुझ्नुपर्छ, हरियो चाहिँ घाँस खाएर चाहिँ पशुको बेहोरा देखाउँछन् भनेदेखि अरूलाई किन भन्नु भने कि अरूलाई त यसरी एउटा उम्लो त देखाइहाल्यो नि त, बाँकी त आफैतिर फर्किन्छ सर। यो रिहर्सल हो होइन।
तर अब जुन हिन्दू समाजमा नै गाई गोरु चाहिँ अब पालिन्छ, जब गाईले दुध दिउन्जेलसम्म चाहिँ दुध खाइन्छ, त्यसपछि चाहिँ त्यसलाई चाहिँ यत्तिकै छाडेर चाहिँ मर्ने अवस्थामा बनाइन्छ। तर अब हामी जनजातिहरूले त जुन दुध दिने गाई हामीले खाँदैनौँ, यदि दुध दिन छोडिसकेको खण्डमा चाहिँ त्यसलाई घाँस मिठो मिठो खानेकुरा दिएर जुन मोटाउने बनाइसकेपछि मात्र हामी चाहिँ काटेर खान्छौँ, कसलाई के को आपत्ति भन्ने जस्ता कुराहरू पनि आउँछन् सर। यो कुरामा तपाईँ सहमत हो?
होइन, यो त कुतर्क भयो तपाईँको होइन। जस्तो तपाईँको चाहिँ नि पश्चिम हाम्रै चाहिँ पश्चिम नेपालमा के छ भन्दाखेरि गाईबस्तुहरू अहिले चाहिँ तपाईँको यो ट्र्याक्टर आइसकेपछि छ नि गाईबस्तुहरू अहिले घरमा पाल्दैनन्, असरल्ल चाहिँ कहिले ट्रकमा राखेर भिरबाट खसाइराखेका समाचारहरू आउँछन् होइन। तपाईँको चाहिँ जङ्गलतिर चाहिँ त्यतिकै सडकतिर छाडा यति चाहिँ नि अराजक स्थिति। म पश्चिम नेपाल तपाईँको चाहिँ मेची महाकाली यात्रामा जाँदा निस्किँदाखेरि विशेष गरी चाहिँ तपाईँको पश्चिमी जब जब पश्चिम हामी लाग्दै जान्छौँ नि पुरै असरल्ल चाहिँ बथानका बथान गाईबस्तुहरू चाहिँ सडकमा तपाईँको चाहिँ देखिन्छ होइन। त्यसलाई संरक्षण गर्नुपर्ने दायित्व त राज्यको, राज्य चाहिँ त्यहाँबाट चुकेको छ। अब अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँका गाईबस्तुहरू यता पूर्व कसरी ल्याउन चाहन्छन् भने त्यहाँका चाहिँ स्थानीय पालिकाहरूले लगिदिनुहोस् हजुर, बरु हामी नै समातेर ट्रकमा राखिदिन्छौँ भन्छन्। भनेपछि हामीसँग खोइ त गौशाला, जस्तो तपाईँको गौशाला भन्ने बित्तिकै मैले ठ्याक्कै पशुपतिनाथ सम्झेँ। हेर्नुहोस् है, आराध्य देव पशुपतिनाथले तपाईँको बिटुलो बनाइसकेका छन्, तपाईँले बुझ्नु भएको छ?
भन्नुहोस् न।
भन्छौँ नि हामी यो पशुपतिनाथले हामी सबैको चाहिँ कल्याण गरौँ भन्ने एउटा हाम्रो भनाइ छ होइन। पशुपतिनाथकै कल्याण भए पो पशुपतिनाथले कल्याण गरून्। तपाईँ यसो विचार गर्नुहोस् है, यो पशुपतिनाथको महत्त्व र पशुपतिनाथले चाहिँ चर्चेका गुठीका जग्गा जे जति छ नि सर, पशुपतिनाथको गुठीमै चर्च बन्न थालिसकेको छ। र चाहिँ त्यहाँ तपाईँ शिवरात्रिमा हेर्नु होला होइन, त्यहाँ चाहिँ नि देवाधिदेव महादेवका तस्बिरहरू सँगसँगै सँगसँगै गर्दा गर्दै गर्दै जिससको चाहिँ त्यहाँ राख्न थालिसकेका छन् घुसपैठ। अब पशुपतिनाथको चाहिँ त्यत्रो विशाल जग्गा त गर्नुपर्ने के थियो थाहा छ? मैले चाहिँ यसो अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि के भेटेँ भने पशुपतिनाथमा चढाउने फुल तपाईँको चाहिँ त्यहाँ व्यापारीहरू देख्नु भएको छ नि, ल यो फेरि अपमान गर भन्छन्, अपमान होइन भएको कुरो भन्नुपर्छ। तपाईँको चाहिँ नि हामी चाहिँ नुहाइधुवाइ गरेर मन्दिर प्रवेश गर्छौँ होइन, त्यहाँ तपाईँको चाहिँ मन्दिर परिसरमै तपाईँको चाहिँ फुलका चाहिँ तपाईँको चाहिँ पसलहरू छन् नि, त्यहाँ अधिकांश तपाईँ महिनामा चाहिँ जानुहोस् 30 दिनमा 30 दिन चाहिँ एउटै महिलाले चाहिँ तपाईँको चाहिँ त्यो फुलपातीहरू बेचिराखेको देख्छौँ होइन, हामी त्यही किन्छौँ। महिनामा चाहिँ एकपल्ट रसोला हुन्छन् महिलाहरू, अनि त्यो रसोला भइसके पछाडि त त्यो त 4 दिन त बार्ने एउटा नियम छ नि त, अनि त्यही चाहिँ अशुद्ध फुल लिएर हामीले पशुपतिमा चढाउने नियम के हो भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ हेर्नुहोस् है, दुधबाट अभिषेक गराइन्छ, महबाट पनि अभिषेक गराइन्छ। त्यहाँ के गर्नु पर्थ्यो पशुपति क्षेत्र विकास कोषले? यदि यिनीहरू चाहिँ हिन्दू थिए भने सबै चाहिँ तपाईँको चाहिँ इसाईका चाहिँ घुसपैठीहरूको बाहुल्य छ पशुपतिनाथ मन्दिरमा पनि। अब तपाईँको चाहिँ त्यहाँ जति पनि चाहिँ तपाईँको चाहिँ जमिन छ चाहिँ पशुपतिनाथ गुठीको, त्यहाँ सबैमा चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि फुल रोप्ने हो। हेर्नुहोस्, भक्तजनहरू जाँदाखेरि छ नि एउटा निश्चित चाहिँ तपाईँको चाहिँ सेवा शुल्क लिएर फुललाई टिप्नुहोस्, अर्पण गर्नुहोस् भन्ने हो। अनि त्यस पछाडि त्यसका अतिरिक्त चाहिँ जुन मह मैले भने नि, महबाट पनि अभिषेक गराइन्छ भने नि त। अनि तपाईँको चाहिँ प्रशस्तै चाहिँ फुल भएपछि त मौरी आफैले पाल्दा भइहाल्थ्यो पशुपति क्षेत्र विकास कोषले, होइन र? अनि मौरी पालेपछि मह त भइहाल्थ्यो। अनि विशेष गरी चाहिँ तपाईँको चाहिँ शुद्ध चाहिँ हाम्रो चाहिँ स्थानीय रैथाने गाईको चाहिँ तपाईँको दुध त्यहाँ एक थोपा भए पनि अभिषेक गराउनु पर्ने। सबै चाहिँ तपाईँको चाहिँ सुँगुरबाट चाहिँ तपाईँको चाहिँ त्यो वीर्य सङ्कलन गरेर चाहिँ त्यो इन्जेक्सनबाट चाहिँ उत्पादन गरिएका गाईको चाहिँ त्यहाँ चाहिँ त्यो दुध चाहिँ त्यहाँ चढाएपछि के अर्थ रहन्छ पशुपतिनाथको? सबै बिटुली आए। हामीले चाहिँ तपाईँको चाहिँ करोडौँ करोड रुपियाँ चाहिँ मासिक रूपमा चाहिँ तपाईँको चाहिँ फुल आयात गरिरहेका छौँ। अनि तपाईँको चाहिँ पशुपतिनाथका चाहिँ जग्गा जमिन चाहिँ सबै चाहिँ तपाईँको चाहिँ हडपेर त्यो डमरू छाप चाहिँ त्यो जुन छ नि त्रिशुल भएका त्यो शुद्ध चाहिँ भूमाफियाले सिद्ध्याए। भनिसके पछाडि इसाई बसिया छ मुलुकको चाहिँ राष्ट्रपति, प्रधानमन्त्री इसाई छ। अनि तपाईँको चाहिँ अधिकांश मन्त्रीहरू चाहिँ त्यो इसाई भइसके पछाडि मात्रै मन्त्री परिषदको चाहिँ सदस्य हुँदा रहेछन्।
भनेपछि सबै सकाउने भयो होइन त, देशहरू देश जम्मै काप्ला कुप्लो खाने भयो,
सबै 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 ध्वस्त बनाउने भयो। र अहिले चाहिँ तपाईँको चाहिँ यहाँ रडाएको म यसो हेर्छु होइन, तपाईँको के छ भन्दाखेरि यो जुन चाहिँ नि यो राजा चाहिन्छ भन्ने जुन एउटा समूह छ र नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अर्को जुन समूह छ, यिनीहरू चुप्प लागेर चाहिँ केही समय बस्नेदेखि चाहिँ अलिकति मुलुकले केही निकास पाउँथ्यो होला होइन। यिनीहरूको अनाहकको चाहिँ रोइलोले गर्दाखेरि पनि चाहिँ भएन कि यो। अब अहिले चाहिँ त्यो जुन चाहिँ धरानमा त्यो जुन घटना घट्यो नि त, त्यो घटना घट्नुभन्दा अगाडि आज जुन हिसाबले चाहिँ मानिसहरू सक्रिय भएर सडकमा निस्किएका छन्, हिजोका दिनमा जनतालाई अनुमोदन नगराइकन चाहिँ तपाईँको चाहिँ यो तथाकथित तपाईँको चाहिँ यो सभामुख बनाउँदो भन्ने छ नि एउटा चाहिँ नि त्यत्रो किराँत महान सभ्यताको चाहिँ कोखमा 9 महिना बसेर तपाईँको चाहिँ गर्भमा रहेर जन्मेको त्यो धन्धोकारी एउटा सुभाष नेम्बाङ भन्ने कुलङ्गार त्यो, अनि अर्को उसलाई उकास्ने फेरि को थाहा छ, त्यो कृष्ण सिटौला भन्ने अर्को बाहुन, उसलाई पछाडिबाट उम्लो लगाइदिने प्रचण्डे बाहुन, बाबुराम बाहुन, ओली बाहुन, यी सबै बाहुन बाहुनहरूले चाहिँ त्यो एउटा लिम्बूलाई पनि बिगाएर हेर्नुहोस्।
सबै बाहुन बाहुनले सिधाए।
भनिसकेपछि सुध्रिनु पर्ने त तपाईँको चाहिँ को हो त भन्दाखेरि ब्राह्मण समुदाय। सबैलाई मैले भन्न भने होइन, फेरि जो जो चाहिँ तपाईँको चाहिँ घाँस खान्छन् उनी घाँस खाने पशुलाई मात्रै भने हो कि। त्यहाँ चाहिँ तपाईँको चाहिँ अहिले इटरीमा तपाईँको तर्रामा देखियो अथवा त्यो आसपासको क्षेत्रमा चाहिँ भएको चाहिँ तपाईँको जुन एउटा समूह छ होइन, त्यो समूह हिजो चाहिँ अनागमा चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता मुलुकमा चाहिँ घोषणा गर्दाखेरि सडकमा किन निस्किन नसके अरे? अनि त्यो नेतृत्व गर्ने चाहिँ जुन समूहहरू छन् यिनीहरू किन चाहिँ तपाईँको चाहिँ हरियो घाँस खाएर चाहिँ तपाईँको चाहिँ बस्छन्?
तर यो आन्दोलनले त अलिकति ठुलो रूप लिन्छ, केही अकल्पनीय घटनाहरू चाहिँ घट्न सक्छन् भनेर चाहिँ कतिपयले भनिरहेको अवस्था छ सर। के छ अब यसलाई त खासमा शान्तिमा ल्याउनु पर्ने होइन?
अब यहाँ सुन्नु न, यहाँ एकजना चाहिँ तपाईँको दमक उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष राजकुमार चाहिँ योङ्गा लिम्बू है, उहाँले चाहिँ तपाईँको के लेख्नु भएको छ भन्दाखेरि म लिम्बूको छोरो हुँ, हाम्रो चाहिँ कुलपितृहरूले चाहिँ गाई र गोरु जहिले पुज्दै आए, मैले हिजो पनि पुजेकै हो, आज पनि पुजिरहेको छु र भोलि पनि पुज्छु भनेर स्ट्याटस हाल्नु भएको छ। भनिसके पछाडि अब यहाँ कसले कसलाई भड्का भनेपछि जसले धर्मान्तरण गरेको छ तपाईँको चाहिँ न्यु र काल भनेको ती हो कि अरू तपाईँले भन्नुहुन्न मैले भन्दिनँ। अनि बिचरा ती सोझा साझा राई लिम्बूहरूलाई के थाहा भने कि यो इसाई के हो आदि इत्यादि, उनीहरू त चाहिँ एउटा मुन्दुबी संस्कारबाट आएका हुन् नि। अनि त्यही चाहिँ तपाईँको बिग्रियो कहाँनिर भन्नुहुन्छ नि, एउटा ओली भन्ने एउटा फटा चाहिँ बाहुन छ, त्यो प्रधानमन्त्री हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ खुवालुङ फुटाउने बजेट दियो यो फटाले। भनेपछि त्यो किराँतीहरूको चाहिँ तपाईँको चाहिँ नि त्यो जन्मदेखि मृत्युसम्मको संस्कार भयो, ती चाहिँ प्रहार गर्न खोज्नु भने यो जस्तो चाहिँ नि नालायक पनि के हुनसक्छ? भनिसकेपछि अब राई लिम्बूहरू पनि यस्ता चाहिँ फटा बाहुनहरूबाट चाहिँ अलिकति जोगिनुपर्छ है। यी फटाहरूले त आफू त बिग्रे बिग्रे अरूलाई पनि बिगार्छन्
भनेपछि जो सोझा साझा राई लिम्बूहरू चाहिँ अहिले सडकमा उत्रिनुको कारण भने नबुझेर हो, उहाँहरू पनि सडकमा नउत्रिनु होला, सामाजिक द्वन्द्व भनौँ न जुन यो जातीय द्वन्द्व चाहिँ नभड्काइदिनु होला भन्न चाहनुहुन्छ होइन?
होइन। अब यो चाहिँ तपाईँको चाहिँ यो विशेष गरी जातिभन्दा हाम्रो त मिश्रित बसोबास हो कि त्यस्तो छैनन् कि। तपाईँको चाहिँ न्यु खोजा त न्यु खोज्नकै लागि इसाई बनाएको हुन् कि। अनि राज्यले त्यसलाई चाहिँ निगरानी नियन्त्रण गरे भए यो चाहिँ व्यतिथि आउँथ्यो। यो सबै व्यतिथिको चाहिँ सूत्रधार भनेको चाहिँ 2046 सालको तथाकथित परिवर्तन पश्चात। तपाईँ आफै भन्नुहोस् न, तपाईँको घर नभएको होइन, तपाईँको चाहिँ नि बुवा आमालाई सोध्नुहोस् है, अब तपाईँले त अलिक अनुभव भएन होला, 46 सालभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ नुवाकोटमा चर्च कतिवटा थियो भन्दाखेरि एउटा पनि थिएन भन्नुहुन्छ होइन। भनिसके पछाडि अब अहिले कतिवटा भइसके होइन, त्यस्तो छ नि त। अब हाम्रै झापामा पनि तपाईँको दमकमै भनौँ न, तपाईँको त आसपास चाहिँ तपाईँको चाहिँ करिब 18,000 मत चाहिँ तपाईँको चाहिँ क्रिस्चियन समुदायको भइसक्यो अरे। र केपी शर्मा ओली भन्ने त्यो फटा बाहुनको चाहिँ घर छेउमै चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्रको सबैभन्दा ठुलो चर्च त्यहाँ स्थापना गरेको छ। भनेपछि यिनीहरू कोबाट परिचालित भन्ने कुरो बुझ्न सकिन्छ नि त हामीले। अब के गर्छन् भने यिनीहरू सुरु सुरुमा चाहिँ लगानी गर्दै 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 इसाई बनाए होइन। अनि हरेक निर्वाचन क्षेत्रमा के छ भन्दाखेरि 5,000 10 त्यो जनसङ्ख्याको आधारमा काहीँ 10,000, काहीँ 20,000, काहीँ 25,000सम्मको चाहिँ नि त्यो मतदाता सङ्ख्या इसाईहरूले बनाइसके। अब जब चुनाव हुन्छ नि सर, चुनाव भइसकेपछि अब त्यो बार्गेनिङ चल्छ, ल हाम्रो मत यति छ इसाई समुदायको, ल कति पैसा दिन्छस् भन्न, 5 करोड दिन्छु। उसलाई त यहाँ केन्द्रमा आएर लुट्नु छ नि त, 5 करोड के माओवादीले 10 करोड दिन्छु भनेको छ, 12 करोड दिन्छु। अनि त्यसले सदनमा आएर त 12 करोड चाहिँ इसाईलाई बुझाएर ऊ यहाँ चुनिएर आउँछ। अनि उसले के गर्छ, 24 करोड त घटीमा कमाउनु पऱ्यो नि त। भनेपछि अनि कङ्गाल हुने चाहिँ अनि हामी तपाईँ
के छ अब क्रिस्चियनहरूलाई चाहिँ पहिल्यैदेखिबाट जुन अब अरू जुन पनि क्रिस्चियन नभइकन अरू पनि धर्महरूलाई चाहिँ प्रतिबन्ध चाहिँ जुन सरकारले अगाडि नै ल्याउन पर्ने थियो अथवा पहिला नै सोच्न पर्ने थियो र अहिले यो सिर्जना चाहिँ जुन यो द्वन्द्वको सिर्जना जुन यो धार्मिक द्वन्द्व चाहिँ हुँदैन थियो भन्न खोज्नु भयो होइन?
यो चाहिँ तपाईँको चाहिँ नि यिनीहरूलाई पनि थाहा भएन हामी केमा फस्दैछौँ भन्ने कुरो। र चाहिँ तपाईँको चाहिँ नि सत्ताको चाहिँ नि चास्नीमा डुबुल्की मार्न नपल्केका चाहिँ तपाईँको चाहिँ नि अधिकांश बाहुनले गर्दाखेरि यो देश बिग्रियो। यसमा त चाहिँ नि म बाहुनको बच्चा भएर मैले त निसङ्कोचका साथ भन्नुपर्छ नि सर, भएकै त्यही हो। त्यतिकै भने हो र लोभले ब्राह्मणको त बुद्धि सक्यो त्यतिकै भने होइन नि।
भनेपछि अब के छ त सर, अब तपाईँको सुझाव के रहन्छ जुन यो धरानवासीहरूलाई अब गाई गोरु काटेर खानुपर्छ भन्नेहरूका लागि चाहिँ के रहन्छ?
यो धरान होइन,
अब यसरी यो भन्नेहरूका लागि चाहिँ अब केही सरकारले एक्सन लिन आवश्यक छ कि छैन, के छ?
सरकार छ र मुलुकमा तपाईँ हाम्रो लागि सर होइन, निरीह पनि सरकार तपाईँ हाम्रो लागि सरकारै छैन नि भने।
निरीह छ सरकार।
त्यो त चाहिँ जसले व्यवस्थालाई उसका निमित्त काम गरिरहेछ नि, नत्र आफ्नो देशका नागरिकहरूका चाहिँ तपाईँ धर्म संस्कार संस्कृति कसरी संरक्षण गर्नु पर्ने हो त्यतातिर लाग्नको साटो अनि मुलुकमै चाहिँ तपाईँको चाहिँ इसाईकरण चाहिँ मौलाउने संविधान ल्याएपछि
यदि धरानमा निषेधाज्ञा जुन अब सरकारले नगरेको थियो भने त एउटा केही न केही त अप्ठ्यारो आउँदैन थियो।
केही पनि हुँदैन थियो, केही अप्ठ्यारो हुँदैन थियो। किन भन्दा शान्तिपूर्ण र्याली भनेका छन् होइन, शान्तिपूर्ण र्यालीमा कसले ढुङ्गामुढा गर्ने होइन, कसैले कसैले केही पनि गर्ने होइन। नेपालमा यिनीहरू चाहिँ सोचे जस्तो चाहिँ त्यति सजिलो चाहिँ गृहयुद्ध हुन्छ भनेर चाहिँ कल्पना नगरे हुन्छ।
भनेपछि सरकारले पनि अलिकति बेलैमा सोचे हो कि भनेर चाहिँ कतिपयले भनिरहेको अवस्था छ नि त।
होइन, यो त यो होइन,
निषेधाज्ञा गरेर चाहिँ एक दुईजनाको ज्यान चाहिँ मर्नबाट जोगियो पनि भन्छन्।
यस्तो हो तपाईँको चाहिँ नि मान्छे मार्ने काम त गलत नै हो है, चाहे जुनसुकै चाहिँ जातको होस् जुनसुकै धर्म, मान्छे मार्ने र तपाईँको समस्या समाधान यदि हुन्थ्यो भने 17,000 चाहिँ तपाईँको चाहिँ यहाँ लाखौँ मरेका छन् नि मान्छे, तर यहाँ 17,000 भनेर चाहिँ टुङ्ग्याइयो होइन। 17,000 मान्छे अनाहकमा मरे नि त। आखिर प्रचण्डले सोचे जस्तो भयो त भएन नि। पश्चिमाले सोचे जस्तो चाहिँ उनीहरूको plan A plan B plan C भन्ने हुन्छन् कि, अनि त्यो अनुसार नै भइरहेको हो नि त अहिले। प्रचण्डलाई पनि तपाईँको चाहिँ दिल्लीमा चाहिँ यसो चाहिँ बोकालाई चाहिँ तपाईँको चाहिँ बगरेले चाहिँ ताने जस्तो गरेर सबैलाई चाहिँ एकै ठाउँमा ल्याएको होइन।
तर प्रचण्ड त आफू लुकेर अरूलाई जुन खेलाए उनले र अहिले उनी आफै फेरि कुर्सीमा पुगे भन्ने पनि कुराहरू हो।
भनिसके पछाडि होइन यस्तो छ नि त, जे जे चाहिँ विध्वंस मचाउनु पर्ने धन्धुकारीबाटै हो। अब अहिलेको चाहिँ व्यवस्थामा प्रचण्ड जतिको धन्धुकारी अरू भेटेनन् के पश्चिमा जगतले। अब तपाईँ आफै विचार गर्नु न, पहिले चाहिँ तपाईँको के भएको थियो भने केपी ओलीको करिब 2/3 सरकार थियो, कसैले सोचेको थियो, कल्पना गरेको थियो ऊ फुत्त चाहिँ ऊ जान्छ उसका ठाउँमा चाहिँ देउबा आउँछ भनेर। यिनै धन्धुकारी होइन माकुने र चाहिँ प्रचण्डे लौ न देउबा महाराज प्रधानमन्त्री पद हसरी बक्सियोस्, सेटिङ सबै चाहिँ मिलाइसकेका छ हाम्रा मालिकहरूले, खाइदिनु पऱ्यो, तपाईँ गए होइन म गए होइन, जाने यिनै धन्धुकारीहरू हुन्। अनि धन्धुकारीले अर्को धन्धुकारीलाई ल्याए, भएको त्यति मात्रै हो।
के छ त अब यो जुनै दलका नेताहरू जो आए पनि खासमा जुन जोगी आए पनि कानै चिरेको जस्तो भयो भने त अवश्य पनि अब देश चाहिँ जो आए पनि अब बनाउने भन्दा झन् झन् भत्काउने झन् उँधोतिर जाने चाहिँ देखियो।
होइन, यो त रसतालमा पुर्याउँछ नि यिनीहरूले भोलो कि धन्धुकारीको पन्जाबाट चाहिँ जनताले चाहिँ चेतेर चाहिँ बाहिर निस्किन सकिएन भनेदेखि हामीलाई त यिनीहरू चाहिँ सिध्याइदिन्छन्। त्यही चाहिँ उद्योगमा लागिरहेका छन् यी उद्योगीहरू।
अब कतिपयले त अब भनौँ न राज संस्था फर्किए तापनि पूर्ण रूपमा चाहिँ भने जस्तो अब स्थिरता देशले चाहिँ पाउँदैन।
द्वन्द्वका उद्योगीहरू।
राज संस्था पनि यदि ठिक थियो भने, त्यो व्यवस्था ठिक थियो भने किन फालिन्थ्यो भन्ने जस्ता प्रश्नहरू पनि आउँछन् सर।
अनि फाले चाहिँ कसले अरे भने कि फाले चाहिँ कसले त्यो चाहिँ भनिदिनु पऱ्यो नि त।
जो जो जङ्गलमा छिरे उनले फाले नि,
बिचरा यिनीहरूले के फाल्न सक्छन् भने, के फाल्न सक्छन्?
त्यसो भने के छ अब कसले फाल्यो त
तपाईँको सुन्नु न, आफै भन्नु न, यही व्यवस्थामा तपाईँको निर्मला पन्तको चाहिँ बलात्कार गरेर हत्या गरे होइन, त्यो हत्यारा कस्तो यिनीहरूको त कस्तो छ, त्यो जुन कलङ्क छ नि यिनीहरूमाथि लागेको, यो व्यवस्थाका मतियारहरूप्रति लागेको कलङ्क त फाल्न नसक्ने चाहिँ तपाईँको नपुंसकहरूले राजा फाल्छन् भन्दा पत्याउनुहुन्छ तपाईँ? पत्याउनुहुन्छ?
अनि कसरी गयो त नि? राजा त आफै छोडे हो नि त त्यसो भए।
होइन होइन, राजाले आफै छोडे भन्दा पनि यस्तो त्यो पनि जनअनुमोदन बिना गरिएको छ नि त, त्यो गैर कानुनी कुकर्म गरेका छन् कि यी कुकर्मीहरूले। अब तपाईँ आफै विचार गर्नु हो, यस्तै द्वन्द्व हुने भयो, जनता मर्ने भए, जनतालाई मार्नुभन्दा त मैले सिंहासनै छोड्नु उचित हो भन्ने त राजाको चाहिँ त्यो
अब राजालाई जुन फालिँदै गर्दा चाहिँ डिल्लीराम खनाल चाहिँ कुन कुनामा थियो त्यो बेलामा चाहिँ किन बोलेन भन्ने जस्ता कुराहरू पनि आउँछन्।
होइन। बोल्ने त्यति बेला यस्तो यो चाहिँ मिडियाको अलिक व्यापकता थिएन होइन। हामीले त लेख्ने गर्थ्यौँ त, यो तपाईँको चाहिँ सम्पादकलाई चिठी लेखिरहन्थेँ मैले, आफ्नो विचारहरू त कोण सभा मार्फत पनि राखिराखेकै हुन्थेँ। तपाईँहरू अब त्यति बेला के गर्नुहुन्थ्यो? तपाईँहरू चाहिँ क्यामेरा थिएन होला त्यति बेला, पढ्दै हुन्थ्यो होला होइन, 8औँ कक्षा पढ्दै हुन्थ्यो कि कतिमा पढ्नुहुन्थ्यो मलाई थाहा भएन। भनिसके पछाडि के गरिन्छ कसो गरिन्छ भन्ने कुरा त अहिले त मैले चाहिँ तपाईँको चाहिँ होइन बोलिराखेको छु भने त्यति बेला पनि त केही न केही त पक्कै गरेकै थिएँ होला नि त। तर मेरो बलबुताले
तपाईँ राजाकै पक्षमा हुनुहुन्थ्यो त्यो समयमा?
होइन, म राष्ट्रको पक्षमा नि,
राष्ट्रको पक्षमा हुनुहुन्थ्यो।
राष्ट्रको पक्ष होइन। राजा त तपाईँको चाहिँ नि मैले भने त तपाईँलाई यी तपाईँको चाहिँ धुन्धुकारीहरूको चाहिँ नि बेहोरा थाहा भएर किन राजा फालेछन् भन्ने कुरो त अहिले जनताले बुझ्दै होला नि त।
तर अब त्यत्रो 17,000 मारिसकेर जुन अब भनौँ न केही देशले चाहिँ निकास पाउँछ भने किन नमरिने त भनेर जुन जनताहरू जागे, जसरी जागे जसरी अगाडि बढे, तर उनीहरूको हविगत जुन अब भनौँ न शहीदमा नै रूपान्तरण भयो।
अब यहाँ जनतालाई
आखिरमा केही पनि
बिचरा ती होइन, त्यहाँ त यो देशलाई चाहिँ नि तपाईँको चाहिँ नि आर्थिक रूपमा दरिद्र बनाउनु पर्ने थियो होइन। भनेपछि तपाईँको चाहिँ कसैलाई 5 लाख भनेका छन्, कसलाई 10 लाख बाँडे नि त यिनीहरूले होइन। बाँडिसके पछाडि तराईमा अर्को धन्धुकारी आयो, त्यो गौरको चाहिँ त्यो जुन हत्याकाण्ड छ नि, त्यो हत्याकाण्ड चाहिँ तपाईँको चाहिँ नि मचाउने चाहिँ नि मतियार चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि अब तराईमा चाहिँ व्यापक आन्दोलन गरेर मरेको परिवारलाई 50 लाख दिन्छौँ भन्छन्। यो चाहिँ देश टाट पल्टाउने चाहिँ योजना थियो, त्यसमा यी बुख्याचाहरू सहभागी भएका मात्रै हुन्।
जुन अब अफ्ताब आलमले पनि त इट्टा भट्टामा होइन त्यत्र मान्छे मारे।
जिउँदै मान्छे बोले हो नि त होइन, ऊ त अब खोरमै छ होइन। भनिसके पछाडि अब अरू चाहिँ छाती चौडा गरेर हिँडिरहेका छन्। हिजो मात्रै चाहिँ तपाईँको चाहिँ एउटा टेलिभिजन कार्यक्रममा मलाई बोलाइएको थियो, एकजना माओवादीका चाहिँ एकजना खोइ के को रहेछन् है। मलाई त त्यही बोल्ने क्रममा मैले त हिजो चाहिँ पत्रकारसँग पनि अलिकति आक्रोशित भएछु कि होइन। तपाईँलाई मैले फोन गर्नुभएको थियो नि त, मलाई फोन गर्दाखेरि मैले भनेको थिएँ अलिकति चाहिँ नि अध्ययनशील मान्छे, अलिकति बौद्धिक बहस हुने किसिमको मात्रै बोलाउनु छ, यो जो पायो त्यही नबोलाउनु भन्दा भन्दै तपाईँले यो जङ्गलीलाई किन बोलाउनु भयो भनेर भनिदिएको थिएँ कि। भनिसके यिनीहरूको यो जङ्गली स्वभाव अहिलेसम्म गएको छैन।
अहिले फेरि पनि अब सर तपाईँलाई कतिको अब जानकारी छ आर्जु र जुन
त्यहाँ रेशम चौधरी आर्जु लगायतले चाहिँ त्यो टिकापुरको चाहिँ त्यो 300 कट्ठा जमिन त यिनीहरू कपला कुलो पारिहाल्यो।
रेशम चौधरी आर्जु
यिनीहरूको काम के हो भने चाहिँ देश र जनताको सम्पत्ति कपला कुलो पार्ने मात्रै योजना हो कि। फेरि जम्मा जमी अब आफै भन्थिन् नि मलाई त हो बाबुले चाहिँ बन्दुक बक्सिया छ आदि इत्यादि, म त चाहिँ राणा परिवारको चाहिँ छोरी यस्तो उस्तो अनि त्यस्तो हो भनेदेखि हुकुम प्रमाङ्गी गरेर चाहिँ तपाईँको चाहिँ 3 कट्ठा 7 धुर जग्गा पनि रियाल चलाउँछन् चाहिँ छ्या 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 छ्या। यो त चाहिँ कोहीले के हग्नेलाई भन्छ देख्नेलाई लाज भने जस्तो भएन।
भनेपछि के छ अब रेशम चौधरी चाहिँ फेरि पूर्ण रूपमा चाहिँ फेरि जेल जाने सङ्केत छ जुन जाँदैछ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। अब जुन अदालतले पनि आपत्ति जनाइसकेको छ जुन रेशम चौधरीलाई चाहिँ राष्ट्रपतिले कुनै दिवसको अवसर पारेर चाहिँ छोडिएकोमा चाहिँ जुन प्रधान न्यायाधीशको पनि ध्यानाकर्षण भएको थियो नि,
तर अहिले प्रधान न्यायाधीशको अथवा सर्वोच्चको ध्यान आकर्षण भएर के गर्नु? माकुनेर चाहिँ तपाईँको चाहिँ त्यो भारुराम चाहिँ भट्ट त्यो चाहिँ तपाईँको कामीलाई पनि त्यहाँ दायरामा ल्याउनु भन्दाखेरि घर घरमै गएर हजुर के के प्रश्न सोधौँ के जवाफ राखिन्छ
तपाईँकै नारायण काजीले होइन घर घर गएर ढोकेका।
होइन। बिचरा नारायण काजीले त लगभग लगभग यहाँ सुन्नुहोस्, अब अहिले चाहिँ नि यहाँ अमेरिकी प्रभाव अलिक बढिराखेको छ होइन। नारायण काजीलाई यिनीहरूले चाहिँ नि बाध्य पार्दैछन् मन्त्रीबाट चट पार्न होइन, बाध्य पार्दैछन्। र त्यसको ठाउँमा अहिले केही मानिसहरू मलाई प्राप्त सूचना अनुसार होइन केही मानिसहरू चाहिँ अहिले रछानेलाई चाहिँ त्यहाँ त्यो ठाउँमा ल्याउन खोजिरहेका छन्। रछाने
भनेपछि रवि लामिछानेज्यूको जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ फेरि सरकारमा ल्याएर रवि लामिछानेज्यू फेरि गृहमन्त्री बनाउने तयारी छ।
त्यो एक किसिमको अब त्यो कसरत भइरहेको छ रछाने। अब रछानेका पक्षमा चाहिँ नि
त्यसो भने के छ, सिट पुग्छ त त्यसो भने राष्ट्रिय स्वतन्त्र पार्टीको?
होइन 32 सिटले चाहिँ सरकार को नेतृत्व गर्दा हुन्छ भने पुगोस् कि नपुगोस् के मतलब? अनि संवैधानिक निर्णय लाग्दैन, कानुन लाग्दैन, जे गरे पनि त भएको छ नि त, होइन र?
भनेपछि के छ, गठबन्धनको सरकार हुन्छ फेरि पनि 3-4वटा दलको?
अनि होइन सिङ्गल त तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि यो समानुपातिक निर्वाचनले कसैको बहुमत पुग्नै दिँदैन। अनि यस्तै चाहिँ तपाईँको चाहिँ अल्मल्याइरहने लैबारी लै गरिदिइराख्ने कि
भनेपछि के छ तपाईँको विचारमा चाहिँ अब कुन कुन पार्टी चाहिँ एक आपसमा मिलेर फेरि सरकार चाहिँ अगाडि बढाउने तयारीमा तपाईँले देख्नुहुन्छ?
होइन। को कसलाई कति बेला कोसँग मिलाइदिन्छ भन्ने कुरो यिनीहरूलाई नि थाहा छैन भने कि यो त आवश्यकताको सिद्धान्त भन्छ नि, त्यो अनुसार मात्रै जाने हो नि त। अब देउबा र चाहिँ ओलीलाई मिलाउने कि रछाने र ओलीलाई मिलाउने कि उपेन्द्र चाहिँ प्रचण्डलाई मिलाउने कि, यो त उनीहरूको कुरो हो नि। मालिकले चाहिँ जे गर्छ नि यिनीहरू त कमारा हुन् भने के दास हुन्। यो दासत्वबाट चाहिँ तपाईँको चाहिँ उन्मुक्ति यिनीहरूले पाउँदैनन् अनि हामीले पाउँछौँ भने। अनि अलिकति केही कुरा पनि प्राप्त उपलब्धि भन्न थालिहाल्छन् अनि हामीलाई पनि देखाउँछन्, जनताको प्राप्त उपलब्धि गुम्ने भयो भन्छन्। के त्यो उपलब्धि हामीले हासिल गरेका छौँ र गुम्ने भने के अल्मल्याइरहने के शब्दजाल चाहिँ फालिरहने, जनतालाई अल्मल्याएको अल्मल्याइ गर्ने,
अनि के छ, 5 वर्ष अल्मल्याउने, फेरि पछि 5 वर्षपछि चाहिँ जुन पैसा र पावर शक्तिको दुरुपयोग गरेर फेरि पनि चुनाव जित्ने, यसरी नै भाँडभैलो गर्ने,
फेरि पनि मतदाता चाहिँ खरिद गर्ने अनि सदनमा आउने, अनि फेरि यही छ ताल।
त्यही छ। त के छ अब रवि लामिछानेज्यू चाहिँ यदि अब गृहमन्त्री भएर आएको खण्डमा चाहिँ केही न उहाँले देशलाई कहाँ पलटै पो पार्नुहुन्छ कि डिल्लीराम सर?
तपाईँको चाहिँ नि होइन यो यस्ता मान्छे खै म चिन्दैन चिन्दैन, यस्ता मान्छेहरूलाई चिन्न जरुरी पनि छैन। र यस्ता चाहिँ तपाईँको चाहिँ टपर टुइया चाहिँ दुई कौडीका औकात नभएका चाहिँ तपाईँको चाहिँ धन्धुकारीहरूको विषयमा मलाई यो बोल्न पनि छैन सर।
अब यदि रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री भएको खण्डमा त के छ, अब विश्लेषकज्यूहरू जो अब आवाज बुलन्द गर्ने व्यक्तिहरूको पनि आवाजलाई चाहिँ भनौँ न दबाइन्छ भन्ने जस्ता कुराहरू पनि आउँछन् नि, के यो साँचो हो?
प्रचण्डले त चाहिँ दबाउन सकेका छैन, त्यो धन्धुकारीले के दबाउँछ?
प्रचण्डले सकेका छैनन्।
होइन हामी त बोलिरहेको छौँ, प्रचण्डले कहिले चाहिँ नि उनका विरुद्धमा चाहिँ जुन विस्मरण हामीले गरिरहेका छौँ उनले त चाहिँ वास्ता गरेका छैन भने यो धन्धुकारी को हो? त्यही प्रचण्डको चाहिँ एजेन्डा लिएर आयो होइन यो धन्धुकारी। यहाँ त अनि उसको इथिक्स के अरे रछानेको चाहिँ इथिक्स के नयाँ कुरो के छ?
कसरी छ नि नयाँ कुरो छैन।
जस्तै देखाउनुहोस् त।
उहाँले त जुन अब पछिल्लो समय अब धर्मका कुराहरूलाई नसमेटेका
तपाईँलाई मैले त्यो एउटा चाहिँ त्यो सानो भिडियो फुटेज मैले तपाईँलाई मेसेन्जरमा वाट्सएप गरिदिएको छु होइन। यो कार्यक्रममा तपाईँको चाहिँ त्यो पनि क्लिप जोडेर प्रसारण गर्नुहोस् त। आज उसलाई भोट हाल्ने मान्छे चाहिँ चितवनमा चाहिँ अब चाहिँ रुन थालिसके। यो मान्छेको चाहिँ तौर तरिका देखेर 5 वर्ष पछाडि त
अब सबै कुरामा बोल्नै पर्छ भन्ने छ र डिल्लीराम सर? उहाँले जुन अब विवादास्पद कुरामा किन बोल्ने, किन चाहिँ भाँड भैलो बनाउने, किन चाहिँ आगोमाथि घिउ थप्ने भन्ने कुरा उहाँको ठिकै होइन र?
जनताको होइन ऊ जनताको प्रतिनिधि त हो नि त होइन। यो जनताको प्रतिनिधि भए तापनि ऊ अझै पनि असंवैधानिक तपाईँको चाहिँ सांसद हो, असंवैधानिक सांसद हो भनिरहेको छु मैले। यिनीहरूले चाहिँ नि त्यो न्यायिक समिति भनेर यिनीहरूले चाहिँ त्यो चोखाइदिए मात्रै हुन्। त्यो चाहिँ नि उसले चाहिँ जुन मनोनयन गर्दाखेरि जुन चाहिँ नि तपाईँ होइन अरू पनि एक तरिका अरू पनि त धन्धुकारी नै हुन् नि त भने, अरू धन्धुकारीका ठाउँमा अर्को धन्धुकारी थपिया हो कि नयाँ जोगीले खरानी धेरै धस्छ भन्ने एउटा भनाइ छ नि, त्यति मात्रै हो।
किन चोख्याइदिए त? उनले त जुन शरणमा परेर नि त हो प्रचण्डज्यू। भनेपछि के छ अब प्रचण्डसँग चाहिँ जो रवि लामिछानेज्यू चाहिँ शरणमा पर्न गएको कारणले गर्दा चाहिँ उनी बच्न सफल भएका हुन् भन्ने जस्ता कुराहरू पनि छन्, यो साँचो हो?
होइन त्यो त प्रचण्ड स्वयंले भनेको छ नि त। त्यो एउटा भिडियो फुटेज हेरेको थिएँ मैले, नफसिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ मलाई निश्चित रूपमा मलाई लागेको छ भनेर प्रचण्डले बोलेका छन् नि।
तर केपी ओलीज्यूले नि त बचाउ गरे नि त रवि लामिछानेज्यूको।
ए बाबा, अनि ऊ पनि त चाहिँ तपाईँको चाहिँ झापामा तपाईँको 14 वर्ष जेल बसे भन्छ नि प्रजातन्त्रका लागि, लोपारी दिनु न यसरी व्यक्ति हत्या
किन त्यत्रो 14-14 वर्ष के डिल्लीराम खनाल जम्मा 15 दिन बस्दाखेरि हावा र खावा गर्नुभयो तपाईँ 16 दिन बस्दाखेरि।
16 होइन 16 ए बाबा
तर अब केपी शर्मा ओलीज्यू 14 वर्ष बस्दा तपाईँ सामान्य मान्ने के तपाईँ खालि आफूले गरेका मात्र राम्रो सोच्ने?
होइन होइन व्यक्ति हत्या गरेर चाहिँ जेल जान्छन् अनि त्यसलाई राजनीतिकरण गर्नुपर्ने। ल भन्नुहोस् के हो यो?
व्यक्ति हत्या गरेर चाहिँ जेल गए हुन् पञ्चायतमा, तपाईँको चाहिँ त्यति बेलाको कानुनले चाहिँ उनलाई सजाय दिएको हो सर।
उहाँले त जुन देशलाई निकास र एउटा परिवर्तनको लागि गरे नि त,
देख्नु होला नि त के परिवर्तन भयो त? उनको परिवर्तन भयो नि भने, उनका केही आसेपासेको भयो नि, तपाईँ हाम्रो के परिवर्तन भयो?
कसरी भएन?
होइन, यदि चाहिँ नि जनताका लागि परिवर्तन यिनीहरूले यी धन्धुकारीहरूले गरेका थिए भने झन्डै 1 करोडको हाराहारीमा चाहिँ जनता चाहिँ खाडीमा चाहिँ तपाईँको चाहिँ रगत पसिना चाहिँ
14 वर्ष जेल बस्नु भन्ने सामान्य कुरा हो?
मान्छे मारेको होइन।
एउटा राजा हटाउन
एकछिन एकछिन, तपाईँले अघि चाहिँ नि के भन्नुभयो भने त्यो अफ्ताब आलमको कुरा गर्नु भने रौतहटको त इँटाभट्टा भयो, ऊ अहिले कहाँ छ? जेलमै छ नि। अनि ऊ जेलबाट निस्केपछि अनि मैले चाहिँ नि यो चाहिँ नि गणतन्त्र चाहिँ नि तपाईँको चाहिँ नि स्थापनाको लागि मैले चाहिँ नि जेल बसेर निस्केँ भन्दाखेरि पत्याइदिने, अब पत्याउने हो भने पत्याइदिनुहोस्।
गणतन्त्र स्थापनाको लागि होइन भनेपछि उहाँ स्वयं आफू।
होइन, उनले होइन जिउँदो मान्छे तपाईँको चाहिँ भट्टीमा इँटाभट्टामा पोलेर मारे हो नि त, हो त्यसको सजाय काटिराखेको कि अफ्ताब आलमले? ओलीले पनि चाहिँ तपाईँको व्यक्ति हत्या गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ पञ्चायतले थुनेको हो कि भने?
अनि के देशले जुन चाहिँ अब भनौँ न नयाँ व्यवस्था कुनै परिवर्तन आउँछ भने एक दुईजना मरेर के भयो त भन्ने तपाईँ नै होइन?
मरेर होइन भने मारेर भने यिनीहरू मारेर जेल गएका हुन् कि हत्याराहरू?
एक दुईजना मारेर पनि त के फरक पर्यो त?
त्यसो हो भने सुन्नु न, चाहिँ तपाईँको ए मान्छे मारेर पाइन्छ कानुन हातमा लिने? अहिले मैले चाहिँ तपाईँको चाहिँ
3 करोड नेपालीले राम्रो सुखी शान्ति मिल्छ भने दुई चारजनालाई मारेर के फरक पर्छ?
म ए सर कहाँ सुख शान्ति पाएको छ भने 1 करोडको हाराहारीमा यसलाई परिवर्तन मान्न सकिन्न के सर? यो परिवर्तन नै होइन, यो हाम्रा लागि हुँदै होइन भनेर कति बारम्बार चाहिँ बोल्नु मैले।
कसका लागि हो त? आसेपासे र जम्मै कार्यकर्ताको लागि मात्र।
हो, यिनीहरूकै लागि हो यो। निश्चित एउटा चाहिँ ग्याङ छ अपराधी धन्धुकारीहरूको झुन्ड हो, तिनीहरूलाई मात्रै हो परिवर्तन, हामीलाई होइन कि।
तर गणतन्त्र ल्याउनुमा ठुलो हात त जुन अब केपी ओलीले गरे नि त, त्यो पनि त एउटा साहसी काम होइन।
होइन, केपीहरूले त गणतन्त्रको कुरो गर्दाखेरि बैलगाडा चढेर म अमेरिका पुगिँदैन भनेर मैले बोले होइन, तपाईँले बोले होइन भने यस्ता मान्छेहरूको कुरो गरेर सबै खेर नफालौँ के सर? यी चाहिँ दुई खुट्टे पशुको कुरा गर्नु तपाईँ हामीले यिनीहरू के गरे यतिका यो 33 वर्षमा भन्ने कुरो त तपाईँ हामीले त राम्रोसँग बुझेको छौँ नि, जनतालाई बुझाउँदै जानुपर्छ कि।
तर अब सबभन्दा धेरै राज गरेको त जुन काङ्ग्रेसले हो नि त, यति धेरै समयसम्म चाहिँ जुन शासन गर्यो, अन्तिममा
अनि उसले शासन गर्यो, भ्रष्टाचार गर्न उसले सिकायो, अनि भ्रष्टाचार गर्नु हुँदैन भनेर चाहिँ यी तथाकथित कम्युनिस्ट भनाउँदाहरूले चाहिँ जुन सचेत गराउनु पर्थ्यो नि त, यी हरामीहरू चाहिँ त्यो हरामीभन्दा यी हरामी भयो कि, त्यसले चाहिँ समस्या चाहिँ थपियो नि त।
केपी ओलीज्यूको त अब सन्तान नै छैन, केही पनि छैन, उनलाई के को लोभ? उहाँ त एकदमै स्वस्थ मन भएको व्यक्ति हो, एकदमै राम्रो मान्छे हो भन्छ नि त सर।
ए त्यो उनैका धुपौराले भन्ने हो नि, तपाईँ हामीले भने होइन कि। अब उनलाई किन सम्पत्ति चाहियो, किन भ्रष्टाचार गर्नु पऱ्यो भन्नुभयो नि तपाईँले। अपुत्रलाई धनै प्यारो हुन्छ अरे कि, सन्तान छैन भन्नुभयो नि, त्यही हो।
के को लोभ लालच त नि त्यसो भने केपी शर्मा ओलीलाई?
लोभ लालच तपाईँ अघि मैले भनिनँ होइन, यस्तो छ नि त सर,
अब उहाँ त अब लगभग अब बाँच्नु भयो भने बढीमा 8-10 वर्ष होला।
होइन 8-10 वर्ष त्यो त्यसरी चाहिँ कसैलाई त्यो मिति तोक्नु हुँदैन सर होइन। किन भन्दाखेरि को कति बेला मर्छ को जन्मिन्छ भन्ने कुराहरू गौण हुन्। उनको चाहिँ आयुका छोरालाई फेरि वायुले खाँदैन, हामीले त्यसरी पनि बुझ्नुपर्छ। अब कहाँ अब 8 वर्ष 10 वर्ष मर्छ भनेर यसरी चाहिँ भविष्यवाणी गर्दै हिँड्नुहुन्न कि। 20 वर्ष बाँच्यो भने चाहिँ के गर्नुहुन्छ भले अरू
जे भए पनि त उहाँको उमेर अनुसार त आकलन गर्न सकिन्न।
कहाँ त उनीभन्दा जेठा होइन नि देउबा बाँचिरहेका छन्, बाउ बाँचिरहेका छन् भने केपी शर्मा ओलीका बाउ जिउँदैछन्, तपाईँ कहाँ चाहिँ मर्ने कुरा गर्नुहुन्छ? अपराधीहरू सितिमिति मर्दैनन् नि। राम्रा मान्छेलाई भगवान्ले चाहिँ अलिक यो चाहिँ मलाई चाहिन्छ भनेर टपक्क टिपेर थपक्क लान्छन् रे होइन। यी यस्ता कुलङ्गार चाहिँ कपुतहरू त चाहिँ यी यतै चाहिँ तपाईँको चाहिँ तर्साउँदै हिँड्नु पऱ्यो नि त, कुरा त्यही हो।
अवश्य पनि होइन, यी कुराहरू त भइहाल्यो। अब मैले आकलन गरेँ भन्दा पनि अब सबैको अब आयु हुन त
होइन, यिनीहरू मर्नु हुँदैन, यिनीहरू बाँच्नुपर्छ। यिनीहरूले चाहिँ नि तपाईँ हामी र हाम्रो मातृभूमिप्रति गरेको चाहिँ जुन चाहिँ यिनीहरूको कर्तुत छ नि, तपाईँको पाइ पाइ चाहिँ तपाईँको चाहिँ हिसाब हामीले असुल्न पाउनु पऱ्यो नि त। अनि मर भनेर चाहिँ कहाँ सराप्नुहुन्छ, त्यसो गर्नु हुँदैन।
भनेपछि अब के छ त?
तपाईँको यिनी होइन एमालेकै कतिपय नेताले भन्थे अब दुई दुईपल्ट चाहिँ तपाईँको किडनी फेरेको चाँडै मर्छ भनेर प्रधानमन्त्री भनेर मर्दै मर्दैन भन्छन्।
अब तपाईँले
अब यस्ता त छन् अब कुसंस्कार के संस्कार, राजनीति संस्कारै भएन।
कतिपय त अब भनौँ न एउटा आशमा कतिपय त त्यहाँ काम पनि अहिलेसम्म पार्टी नछोडिकन बसेका व्यक्तिहरू पनि त छन् नि त प्रधानमन्त्रीको आशमा।
अब यस्तो छ नि त, बसेर के गर्नुहुन्छ? अब तपाईँको चाहिँ अलिकति चाहिँ केही सही कुरोलाई यसो चाहिँ गर्नुपर्छ भनेर अनि ओलीलाई अर्ती बुद्धि दिन थाले, टङ्क कार्की बनाइन्छु भनिहाल्दा रहेछन्। टङ्क कार्की भने बिचरा उनी पनि जमानादेखि लागेको ठन्डाराम, टङ्क कार्की बनाइहाल्छन् यिनीहरूले। त्यही डर छ र अनि विद्रोह गर्न सक्दैनन् के। ओलीलाई चाहिँ सबै फेरि चाहिँ तपाईँको चाहिँ गणेशपन्थी चाहिन्छन्, त्यस्तै त्यस्तैहरूको मात्रै चाहिँ पार्टीमा चाहिँ रचगच छ, अरू बाँकी त उडायो सबै सपना सबै ओलीले।
तपाईँ पनि अब जुन एमाले पार्टीकै जुन कार्यकर्ता हुनुहुन्थ्यो, पहिला त्यही कार्यकर्ता भएर तपाईँले धेरै भूमिकाहरू निभाउनु भयो, जब तपाईँलाई मन पर्न छोड्यो त्यसपछि खेदो खन्नु भयो भन्ने जुन आरोप पनि छ नि त।
अनि मैले के गलत गरेको छु र यिनीहरू
तपाईँले नि त केही खान नपाएको, जुन चाहिँ भ्रष्टाचार गर्न नपाएर चाहिँ तपाईँ छोड्नु भयो अरे नि त हो।
एकछिन न, मलाई केही मागे भए सोध्नु न, ओली दिन्छन्, ओलीको नम्बरहरू म चाहिँ तपाईँलाई मागेर उपलब्ध गराइदिउँला। खनालले तपाईँलाई केही खाना मागेको थियो अनि नदिया हो तपाईँले सोध्नु न, अनि उसले हो भनेछन् भने अनि फेरि कुरा गरौँ न। ओलीको
भनेपछि तपाईँको केही पनि स्वार्थ थिएन तपाईँले छोड्नुमा।
तपाईँको चाहिँ नि आफै विचार गर्नु न। कुग्राम बास कुलहीन सेवा भन्छ कि, कुग्राम बास कुलहीन सेवा कुभोजनाम च क्रोधमुखी च भार्या मूर्खोश्च पुत्रो विधुवा च कन्या भन्छन् कि। यति भएपछि चाहिँ तपाईँको चाहिँ नि शरीरलाई चाहिँ जल्न होइन आगो चाहिँदैन अरे, त्यसै जलिन्छ भन्छन्। तपाईँको के हो भने कुग्रामा गलत ठाउँको बसाइ र गलत मानिसको चाहिँ सङ्गत भयो भने पनि चाहिँ तपाईँको चाहिँ शरीरको काम छैन भन्छन् कि, त्यो मरे बराबर मरे तुल। त्यही भएर चाहिँ नि यिनीहरूको चाहिँ सङ्गतबाट मरि परै बस्या हो कि। मलाई अपवित्र हुनु छैन नि यो धरतीमा,
भनेपछि तपाईँ अहिले कुनै पार्टीको पनि टिकट लिनु भएको छैन त्यसो भए?
चाहिए भए पो लिनु। पार्टी कुन पार्टी अरे, यो जोर पार्टी कि क्षेत्र पार्टी कि चुचे पार्टी अरे यिनीहरू
भनेपछि डिल्लीराम खनाल चाहिँ वाक्क दिक्क प्याक्क हुनुभएको छ यो व्यवस्था।
होइन। मलाई यो दलीय व्यवस्था नि नेपालमा चाहिँ काम छैन भन्ने मान्छे भने कि अलिकति चाहिँ समय जुरो र चाहिँ
राजा आउनुपर्छ भन्नेमा पनि त केही डिल्लीराम खनालको चाहिँ स्वार्थ छ कि भनिरहेका छ नि।
राजा चाहिँ तपाईँको यो मुलुकमा चाहिँ होइन, राजा राजसंस्था मुलुकमा पुनर्स्थापना नेपाली जनताले गर्न सकेनन् भने यो देश त गयो। पहिले पनि हो यसै भन्ने पनि थिए अफगानिस्तानतिर के, इराकतिर पनि थिए। राजा चाहिँ नि राजसंस्था चाहिँ तपाईँको चाहिँ जति बेला चाहिँ अन्त्य भयो नि, केही केही मानिसहरू थिए त्यहाँ पनि अभियन्ताहरू। अब हामी चाहिँ नि समाप्त भयौँ भन्दाखेरि तिनीहरू चाहिँ तपाईँको चाहिँ पानी बार बार गर्थे कि, देख्यो होला नि त पछि के के भयो होइन र। इराक अहिले हेर्नुहोस् त, अहिलेसम्म इराकको अवस्था कस्तो छ, अफगानको अवस्था देख्नुभयो होला नि त। त्यहाँ तपाईँ गुगलमा यसो सर्च गरेर हेर्नुहोस् त, राज संस्था हुँदाखेरि कस्तो छ ती देशहरूको चाहिँ तपाईँको चाहिँ जनताहरूको अवस्था, देशको चाहिँ विकासको चाहिँ तपाईँको चाहिँ गतिशीलता।
यदि राज संस्था पुनर्स्थापना भए पनि त अब एकजना राजाको मात्र शासन हुँदैन, त्यहाँ गृहमन्त्री हुन्छ, त्यहाँनिर अर्थमन्त्री हुन्छ, सबै कुरा कसरी मिल्छ?
होइन त्यो त यस्तो हुन्छ नि त, होइन त्यहाँ त जनताकै छोराछोरीहरू नै आउने हो नि त त्यहाँ पनि। हिजो चाहिँ पञ्चायतमा पनि तपाईँको चाहिँ के राजा भइस
डिल्लीराम खनाल जस्ता व्यक्तिहरू आउला नि त फेरि अर्थमन्त्री, गृहमन्त्री।
ए होइन होइन, त्यतातिर चाहिँ तपाईँ कल्पनै नगर्नुहोस् होइन। यो तपाईँको चाहिँ अहिले के छ भनेदेखि मलाई डर लागेको कुरो चाहिँ नि, अहिले कतिपय चाहिँ तपाईँको चाहिँ नि राज संस्था चाहिन्छ भन्ने मान्छेहरू 27-28 जना चाहिँ प्रधानमन्त्री भइसके अरे। राजा आयो भने म प्रधानमन्त्री भन्दै हिँड्दै छन् रे। अब मन्त्री पनि हजारौँ भइसके, भोलि यिनीहरूले पाउने खाने केही पनि होइन। अनि भोलि चाहिँ तपाईँको चाहिँ यहाँ के छ भन्दाखेरि माइतीघर मण्डलामा आएर छ नि ज्ञाने चोर देश चोर भन्ने यिनै हरामीहरू हुन्छन्, हेर्दै जानु न। त्यति बेला चाहिँ तपाईँ हामी चाहिँ एउटा सङ्गठन बनाउनुपर्छ कि यो कटमास हुन्छ नि पिडुला चाहिँ तपाईँको फर्किने गरी हान्नुपर्छ कि यिनीहरूलाई। अस्थिरतै अस्थिरताको चाहिँ तपाईँको चाहिँ बीजारोपण गर्नुहुन्न नि कसैले पनि। हो त्यही भएर मुलुक बिग्रियो।
अब के छ, अब जुन अब राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने अन्य पार्टीहरू पनि त छन् नि त सर। अब तपाईँले के भन्दै हुनुहुन्छ, तपाईँ एक्लो व्यक्ति हुनुहुन्छ र?
होइन होइन, तपाईँको छन् नि अरू पनि अभियन्ताहरू पनि छन् होइन, तर सङ्गठित हुन चाहिँ तपाईँको चाहिँ नि सकेनन् कि।
तर तपाईँ आफैले नै खेदो खन्नुहुन्छ त राप्रपाको खासमा, किन हो? ज्ञानेन्द्र साई लगायत अन्य नेताहरूको, राजेन्द्र लिङ्गदेन।
होइन होइन, त्यो सुन्नु न, होइन राजेन्द्र लिङ्गदेनलाई मैले के भनेको छु र, तर एउटा कुरो शाश्वत सत्य के हो भने यिनीहरूले गरेका चाहिँ तपाईँको चाहिँ कर्म र कुकर्म भन्छन् नि, त्यो दुइटाको चाहिँ तपाईँको चाहिँ हिसाब किताब निस्किन्छ नि त। कर्मको फल राम्रै हुन्छ, राम्रै पाउँछन्, कुकर्मको फल पनि नराम्रो हुन्छ। अब त्यसमा चाहिँ नि त्यो बिस्तारै हिसाब किताब गरौँला, नआत्तिनु न, समय आउँछ।
समय आउँछ है। अब सबै कुराकानीहरू त गरिहाल्यौँ सर। अब अन्तिममा धरानवासीहरूलाई चाहिँ तपाईँको सुझाव के रहन्छ? र त्यहाँ अब गाई गोरु काटेर कुनै समय अगाडि जुन सामाजिक सञ्जालमा हालिसकेपछि चाहिँ एकदमै विटण्ड मचियो, एकदमै जुन अब हिन्दूवादीहरूलाई एकदमै आँचमा चाहिँ ठेस पुगेको छ होइन, उहाँहरूको लागि के भन्नुहुन्छ?
होइन, यो त तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो मिलेर बसेको समाज हो होइन। समाज भान्ने काममा चाहिँ विशेष गरी चाहिँ मैले अघि नै निवेदन गरेँ यहाँलाई, अधिकांश चाहिँ नि बाहुनै छन्। यो चाहिँ नि पादरी बाहुनलाई चाहिँ नि अन्य फेरि समुदायले लखेट्यो भने फेरि यहाँ चाहिँ जातीय कुराहरू आइहाल्छन्। ब्राह्मण समुदायले नै पादरी ब्राह्मणलाई चाहिँ लखेट्न सकेन भने अनि गयो यो समाज भाँडिन्छ। अन्ततोगत्वा चाहिँ हामी फेरि द्वन्द्वको शिकार चाहिँ भोग्छौँ र त्योबाट मुक्त रहनको निमित्त जस्तो मुन्दुमलाई चाहिँ तपाईँको तिरस्कार गरेर बाइबल बोक्नेहरू चाहिँ किराँतीहरूले नै उसलाई चाहिँ निषेध गर्ने हो, किनभने आफ्नो कुल धर्म होइन तपाईँको चाहिँ त्यो त नाश गर्ने भयो नि त बाइबलले। अनि त्यहाँदेखि तपाईँको चाहिँ वेद गीता बोक्न छाडेर चाहिँ बाइबल बोक्ने बाहुनहरूलाई नै तपाईँको चाहिँ निषेध गर्ने हो। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जुन जुन जातिका चाहिँ तपाईँको चाहिँ अगुवा भनिएकाहरू चाहिँ जो बिकाउँछ उनीहरूलाई त्यही जाति समुदायले बहिष्कार गर्न सकेको खण्डमा यो राष्ट्र जहिले पनि समृद्ध हासिल हुन्छ र शान्ति व्यवस्था पनि कायम हुन्छ भन्ने मेरो विश्वास हो सर।
हस् सर, धन्यवाद छ यहाँलाई।
धन्यवाद सर यहाँलाई पनि।
आज कुरो आयो नि होइन, आएन सर?
खै के आयो भन्नु, के आएन भन्नु।